राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिट सोमबार पनि सुनवाई सकिएन, हेर्दा हेर्दैमै राखियो। प्रधानमन्त्रीको शपथमा यसपटक हुने छैनन् विदेशी राष्ट्रका सरकार प्रमुखहरू। कपिलवस्तुको निषेधाज्ञा 3 दिन बित्दा पनि जारी, 3 जना पक्राउ। परराष्ट्र मन्त्रालय भन्छ इरानको जेलमा राखिएका अमृत झालाई कन्सुलर सेवा दिन्छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री आचार्यसँग 2.5 लाख धरौटी माग। 1100 बढी राजनीतिक नियुक्ति हटाउने रासोपाको तयारीले ल्यायो तरङ्ग, के भन्छन् पूर्व प्रशासकहरू, हेर्नुहोस् आजको समाचारमा। नेपालको पूर्वी भागमा बर्ड फ्लू संक्रमणको पुष्टि। एमाले उपमहासचिव योगेश भट्टराईले मातहतका कमिटीबाट मागे छुट्टै सुझाव। चितवनमा तेल ट्याङ्करको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु। नेपाली कंग्रेसका प्रदेश महामन्त्रीको एक अन्तर्वार्ताले कैलाली 5मा ल्यायो तरङ्ग। सूर्यदर्शन सहकारीका पीडित कृष्ण जैसी धनुष सहकारी ठगी आरोपमा समातिए। मध्यपूर्वको द्वन्द्वको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा पर्दै। नेपाली मूलका विदेशी नागरिकलाई विमानस्थलमा छुट्टै डेस्कको व्यवस्था। 15औं महाधिवेशन समितिबारे छलफल गर्न कंग्रेसले डाको पुनः केन्द्रीय कार्य समितिको बैठक। अस्पतालको भवन अलपत्र पार्ने ठेकेदारको गाडी नगरपालिकाको नियन्त्रणमा। तिनाउ नदीमा डुबेर बेपत्ता भएका 2 भारतीयको शव भेटियो। नेपाललाई चीन विरुद्ध लड्न अमेरिकाले उपयोग गर्दै गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। पश्चिम एसिया तनावमा दूतावासको नाममा ठगी बढ्दो, स्क्यामरको निशानामा नेपाली नागरिक। मौसम खुलेसँगै निलो आकाश र कञ्चन दृश्यले फेरियो उपत्यकाको रूप। विश्वविद्यालयमा तालाबन्दी अन्त्य र सेन्ट्रल स्कलरसिप पोर्टल नेविसंघको नयाँ एजेन्डा। निजी क्षेत्रको एकताका लागि सर्वसहमत नेतृत्व चयन गर्न अध्यक्ष ढकालको आह्वान। एफएनसीसीआईका पदाधिकारीलाई दलगत आबद्धता निषेध गर्ने श्रेष्ठको घोषणा। अन्जन श्रेष्ठको कार्यकाल अभूतपूर्व हुनेछ, उनले रोजेको टिमलाई जिताउँ भन्छन् शेखर गोल्छा। निजी क्षेत्र एकीकृत भए मात्रै सरकारले आफ्नो आवाज सुन्ने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाको भनाई। निजी क्षेत्र बीचको सहकार्यले मात्रै आर्थिक समृद्धि सम्भव भएको चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको टिप्पणी। राखेपर मन्त्रालयका कारण फुटबल गतिविधिमा बाधा पुगेको सङ्कटा क्लबको भनाई। विश्व नम्बर 1 बन्न एरिकालाई तमुदी एसोसिएसन युकेको साथ। आत्मनिर्भर औद्योगिक संरचना विकासका लागि विशेष औद्योगिक नीति ल्याउन पहल गर्ने एफएनसीसीआई उपाध्यक्षका उम्मेद्वार घिमिरेको भनाई। साथ दिने मौसम पूर्वानुमान तयारीमा विभाग, प्रविधि र बजेटको अभाव मुख्य चुनौती। नेपालको व्यापार घाटा भारत चीन सहित 5 देशसँग झण्डै 10 खर्ब भन्दा बढी। 2936 बिन्दुमा नेप्से 6 कम्पनीको मूल्य सर्किट लेभलमा बढ्यो। दिपेन्द्र सिंह एरी एसियन ब्याट्रिजको ब्रान्ड एम्बेसडर नियुक्त। इरानसँग अमेरिकाको वार्ता सकारात्मक, आक्रमण 5 दिनका लागि रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। आफूहरूको कडा चेतावनीपछि ट्रम्प पछाडि हट्न बाध्य भएको इरानको प्रतिक्रिया। अमेरिकाले युक्रेनलाई खुफिया सूचना नदिए रुसले पनि इरानलाई नदिने पुटिनको प्रस्ताव। न्युयोर्क विमानस्थलमा ट्रकसँग ठोकिएर भएको जहाज दुर्घटनामा दुवै पाइलटको मृत्यु। पश्चिम एसियाको युद्धबारे भारतीय प्रधानमन्त्री मोदीको पहिलो सार्वजनिक सम्बोधन, स्ट्रेट अफ होर्मुजको अवरोध स्वीकार्य नहुने। अमेरिकी प्रयास विश्वव्यापी ऊर्जा बजारमा प्रभुत्व जमाउनु भएको रुसी विदेश मन्त्रीको आरोप। इस्तानबुलको मध्यभागमा भवन भत्किँदा धेरै मानिस हताहत भएको पुष्टि। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा टन्नै खाएर पनि कसरी मोटोपना घटाउने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल चैत महिनाको 10 गते मंगलबार, इस्वी सम्वत मार्च 24 2026। आज चैत्र शुक्ल पक्ष षष्ठी तिथि। आज विश्व क्षयरोग दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको रिट सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिट निवेदनमा आज पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतमा सोमबार सुनवाई नसकिएपछि हेर्दा हेर्दैमै राखेर आज सुनवाई हुने भएको हो। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा आजका लागि राखिएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले यही चैत्र 5 गते लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश गरेको थियो। साथै सोमबारकै लागि पेशी पनि तय भएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न यही चैत्र 1 गतेका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गराएका थिए। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्रका सरकार प्रमुखहरूलाई बोलाउने कुनै तयारी छैन। 13 चैत्रमा बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिने कार्यक्रम तय भएको छ। उक्त शपथ समारोहमा विदेशी पाहुना बोलाउने तयारी रहेको भन्दै सामाजिक सञ्जालमा चर्चा रहेको छ। तर परराष्ट्र मन्त्रालय स्रोतले प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा विदेशी राष्ट्रबाट पाहुना बोलाउने गरी कुनै तयारी नभएको बताइएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणको तयारी राष्ट्रपति कार्यालयमा हुने गरेको छ। राष्ट्रपति कार्यालय स्रोतले पनि शपथ समारोहमा कुनै देशका सरकार प्रमुख वा उनका प्रतिनिधिहरूको सहभागिता रहने बारे सरकारका तर्फबाट कुनै जानकारी नआएको बताएको छ। प्रधानमन्त्री कार्यालयबाट 13 चैत्रमा शपथ हुने सम्मको जानकारी आएको छ। त्यसको तयारीमा राष्ट्रपति कार्यालय जुटेको छ। राष्ट्रपति कार्यालयका एकजना अधिकारीले भनेका छन्, प्रधानमन्त्रीको शपथका बेला विगतमा गरिने तयारी नै यहाँबाट भइरहेको छ। प्रधानमन्त्री शपथ समारोहमा राष्ट्रपति कार्यालयले बिदा हुनै लागेका प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्रीहरू, संघीय सांसदका सबै सांसदहरू, संवैधानिक निकायका पदाधिकारी, सचिव, सुरक्षा निकायका प्रमुख, काठमाडौँ स्थित कूटनीतिक नियोगका प्रमुखलाई निमन्त्रणा पठाउने गर्छ। यसपटक पनि त्यही अनुसारको तयारी भइरहेको ती अधिकारीले जानकारी दिएका छन्। रासोपाका अन्तर्राष्ट्रिय विभाग प्रमुख शिशिर खनालले पनि शपथ ग्रहण समारोहमा बाहिरबाट अतिथि बोलाउने कुनै तयारी नरहेको जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको 275 सिटमा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै 182 सिट जितेको छ। रासोपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्री बनाउने भनेर जनतासँग मत मागेको थियो। संसदमा रासोपाले स्पष्ट बहुमत ल्याएकाले आगामी प्रधानमन्त्री शाह बन्ने लगभग निश्चित प्राय छ। भारतमा सन् 2014मा कंग्रेस सरकारलाई विस्थापित गर्दै भाजपाका नरेन्द्र मोदी प्रधानमन्त्री बन्दै गर्दा दक्षिण एसियाका देशहरूका सरकार प्रमुखलाई शपथ ग्रहण समारोहमा बोलाइएको थियो। त्यसयता उहाँले आफ्ना 3वटा शपथ ग्रहण समारोहमा छिमेकी सरकारका प्रमुखहरूलाई बोलाउनु भएको छ। मोदीका 3वटै शपथ ग्रहण समारोहमा नेपालबाट प्रधानमन्त्रीहरूको सहभागिता रहेको थियो। बंगलादेशमा जेनजी आन्दोलनपछि सत्ता उटलफेर भएको छ। त्यहाँ 18 महिनाको अस्थिरतापछि 12 फेब्रुअरी 2026मा आम चुनाव सम्पन्न भएको छ। तरिक रहमानको नेतृत्वमा रहेको बंगलादेश राष्ट्रवादी दल बीएनपीले 2/3 बहुमतका साथ भारी मतले जित हासिल गर्यो। रहमानको शपथ समारोहमा पनि नेपालले निमन्त्रणा पाएर परराष्ट्र मन्त्री बालानन्द शर्मा सहभागी हुनुभएको थियो। नेपालले भने अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको शपथ समारोहमा विदेशबाट अतिथि बोलाएको पाइँदैन। तत्कालीन राजा वीरेन्द्र शाहको 2032 सालमा भएको राज्याभिषेकको समारोहमा विदेशी पाहुनालाई आमन्त्रण गरिएको बाहेक प्रधानमन्त्रीको शपथ समारोहमा त्यसरी बाहिरका पाहुनालाई बोलाएको पाइएको छैन। कपिलवस्तुमा लगाइएको निषेधाज्ञा 3 दिन बित्दा पनि जारी रहेको छ। कपिलवस्तुको महाराजगञ्ज वर्गदोवामा दुई समुदायबीच झडप रोक्न जिल्ला प्रशासनले 7 चैत्रमा निषेधाज्ञा जारी गरेको थियो। उक्त निषेधाज्ञा अझै कायम रहेको कपिलवस्तुका सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले जानकारी दिनुभएको छ। उहाँका अनुसार आजसम्म निषेधाज्ञा हट्ने सम्भावना रहेको छ। अहिले अवस्था सामान्य बन्दै गएको र निषेधाज्ञा हटाउने बारे छलफल गरेका छौँ, उहाँले भन्नुभयो। मन्दिरमा भजन गाउँदा तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाहरूबीच तनाव सिर्जना भएको थियो। सम्भावित झडपलाई रोक्न कुनै किसिमको भेला, सभा, जुलुस गर्न नपाउने गरी जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निषेधाज्ञा जारी गरेको छ। परराष्ट्र मन्त्रालयले इरानको जेलमा राखिएका महोत्तरीका 30 वर्षीय अमृत झालाई कन्सुलर सेवा प्रदान गर्न पहल भइरहेको जनाएको छ। झालाई पक्राउ गरिएको विषय स्पष्ट खुलिसकेको छैन। अमृत झालाई कन्सुलर सेवा दिँदैछौ। उनलाई पक्राउ गरिएको विषयमा यथार्थ पहिचान गर्न र पक्राउ गरिएको मिति पत्ता लगाउन जेलमा नै गएर बुझ्ने प्रयास भइरहेको छ। परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्री पौडेलले कान्तिपुरसँग भन्नुभएको छ। परराष्ट्रका अनुसार इरान मामिला हेर्ने कतार स्थित नेपाली दूतावासले इरानमा रहेको अवैतनिक महावाणिज्य दूतावास मार्फत झाको यथार्थ तथा पत्ता लगाउने र परिवारसँग कुराकानी गराउने काम भइरहेको बताएको छ। उनीसहित 7 जनालाई इरानी सुरक्षाकर्मीहरूले स्ट्रेट अफ हर्मुजबाट नभई अर्को समुद्री आइल्यान्ड केसनबाट पक्राउ गरिएको बताइएको छ। उक्त आइल्यान्ड हर्मुज भन्दा माथि रहेको छ। प्रवक्ता छेत्रीले भन्नुभयो, गत 27 डिसेम्बरमा ओमानको समुद्रबाट पानी जहाज छुटेको रहेछ। जहाजमा 7 जना सवार थिए। त्यसमा 4 जनालाई त्यतिखेर नै छाडिदिएको हो। झा र 2 जना भारतीय नागरिकलाई पक्राउ गरी राखिएको छ। त्यो पक्राउ गरिएको मिति भने युद्ध सुरु अगाडि हो वा पछाडि यकिन भइरहेको छैन। इरान र अमेरिकाबीच फेब्रुअरी 28बाट युद्ध सुरु भएको युद्ध हालसम्म जारी रहेको छ। परराष्ट्रका अनुसार उनीहरूलाई केसन आइल्यान्डबाट होर्मुज क्षेत्रको अब्बास बन्दरगाह स्थित अब्बास बन्दरगाह कारागारमा सारिएको छ। उनको रिहाईका लागि रोजगारदाता एलएलसी कम्पनीले इरानमा वकिल राखेर अदालतमा अपिल गरिसकेको छ। संयुक्त अरब इमिरेट्स युए स्थित ब्ल्याक सी मरिन कम्पनीले कच्चा तेल बोक्ने ठेक्का पाएको थियो। अमृतकी दिदी पूजा झाले केही दिन अगाडि भोइस मेसेज आएपछि भाइ इरानको जेलमा रहेको थाहा पाएको बताउँछिन्। 11 दिन अघि एउटा नचिनिएको नम्बरबाट वाट्सएपमा भोइस मेसेज आएको थियो। मेसेजमा भाइले हामीलाई इरानी सेनाले कस्टडीमा लिएको छ, अरू भारतीय पनि पक्राउ परेका छन् भनेको थियो। पूजाले कान्तिपुरसँग भनिन्, पछि हामीले त्यो नम्बरमा सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन, उनको गुनासो रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पूर्व पर्यटन मन्त्री भीम आचार्यसँग 2.5 लाख रुपियाँ धरौटी माग गरिएको छ। सोमबार विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले 2.5 लाख धरौटीमा छाड्न आदेश दिएको सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार आचार्यले उपस्थित हुने निवेदन दिनुभएको थियो। त्यसमा आचार्यको बयान सकिएसँगै थुनचेक आदेश भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालले मङ्सिर 21 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रियामा मुद्दा दायर गरेको थियो। 55 जना प्रतिवादी बनाइएको उक्त मुद्दामा 40 जना हाजिर भइसकेका छन्। उनीहरू धरौटीमा रिहा भएका छन्। उक्त मुद्दामा आचार्यसहित 5 जना पूर्व मन्त्रीहरू रहेका छन्। पूर्व अर्थमन्त्री रामशरण महत, पूर्व पर्यटन मन्त्रीहरू रामकुमार श्रेष्ठ, दीपक अमात्य र पोष्टबहादुर बोगटी विरुद्ध मुद्दा दायर भएको थियो। बोगटीको भने मृत्यु भइसकेको छ। अभियोग पत्र अनुसार मन्त्री परिषदले 2070 पौष 11 गते अधिकार प्राप्त अधिकारीबाट प्रचलित कानून बमोजिम निर्णय हुने विषयमा मन्त्री परिषदबाट केही गर्नु नपर्ने भन्ने निर्णय गरेको थियो। यही निर्णयलाई आफू अनुकूल व्याख्या गराई पोखरा विमानस्थलको ठेक्का स्वीकृति लगायत कार्यान्वयन प्रक्रियामा अगाडि बढाउन प्राधिकरणलाई निर्देशन दिने भनी 2070 चैत्र 21मा मन्त्रीको हैसियतले निर्णय गरिएको देखिएको छ। पूर्व मन्त्री आचार्यले सम्झौता रकम 21 करोड 59 लाख डलर कायम गरी चिनिया निर्माण कम्पनी सीएमसी इन्जिनियरिङसँग करार सम्झौता गर्न 2071 जेठ 8मा प्राधिकरणमा लेखी पठाउन अन्तिम स्वीकृति दिएको अभियोग पत्रमा उल्लेख गरिएको छ। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतसहित नयाँ सरकार बनाउन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यस अघिका सरकारबाट राजनैतिक नियुक्ति लिएका 1000 जना भन्दा बढीलाई राजीनामा दिन भनेपछि त्यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। अघिल्ला सरकारले योग्यता र क्षमता भन्दा पहुँच र राजनैतिक प्रभावका आधारमा नियुक्ति दिएको भन्दै उनीहरूलाई राजीनामा दिन लगाउने रासपाको तयारी रहेको छ। रासपाले भने जस्तो 1100 भन्दा बढीलाई एकैचोटि राजीनामा दिन लगाउँदा त्यसले शासन व्यवस्थामा कस्तो असर पार्छ भनेर पूर्व प्रशासकहरू वैकुण्ठ अर्याल, उमेश मैनाली र कृष्ण गेवालीसँग सेतो पार्टीले कुरा गरेको थियो। उनीहरूले नयाँ म्यान्डेटसहित आएको सरकारले राज्यका विभिन्न निकायमा आफूलाई काम गर्न सहज हुने गरी नयाँ टिम बनाउन खोज्नु स्वाभाविक भए पनि यसले संस्थागत र कानुनी जटिलता उत्पन्न गर्न सक्ने बताउँछन्। खास गरी संवैधानिक नियुक्तिको प्रक्रिया लामो भएकाले अहिले नै सबैलाई राजीनामा दिन लगाएर लामो समयसम्म ती पद रिक्त राख्दा सेवा प्रवाहमा गम्भीर असर पर्ने उनीहरूको तर्क रहेको छ। राजनीतिक नियुक्ति पाएका 1100 भन्दा बढीलाई एकै डालोमा राखेर राजनीतिक निकटता वा चलखेलका आधारमा मात्र नियुक्ति पाएका हुन् भन्ने भाष्य बनाउनु पनि गलत भएको उनीहरूले जिकिर गरेका छन्। तीमध्ये धेरैजना योग्यता र क्षमताकै आधारमा त्यहाँ पुगेकाले सक्षम व्यक्तिलाई पुरस्कृत गर्नुको साटो दण्डित गर्नु अनैतिक हुने प्रशासन क्षेत्रका यी विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार अघिल्लो सरकारले गरेका सबै नियुक्तिलाई बिना आधार खारेज गर्दा कानुनी झमेला उत्पन्न हुन सक्छ। कुनै पनि व्यक्तिलाई प्रक्रिया नपुर्याई हटाउँदा कानुनी रूपले चुनौती दिन सक्ने ठाउँ पनि रहन्छ। अदालतले सरकारको निर्णय उल्टाइदिन सक्छ। विगतमा पनि राष्ट्र बैंक, लगानी बोर्ड लगायतका निकायका प्रमुखहरूलाई चलाउँदा कानुनी जटिलता आएका थुप्रै उदाहरण छन्। 2078 चैत्र 24 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा मन्त्री परिषदले तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले उक्त निर्णय उल्टाइदिएपछि गभर्नर काममा फर्किनु भएको थियो। अधिकारी पूरा कार्यकाल बिताएर 2081 चैत्रमा बिदा हुनुभएको थियो। तत्कालै पनि जेनजी आन्दोलनपछि ऊर्जा मन्त्री नियुक्त कुलमान घिसिङले 2082 असोजमा विद्युत प्राधिकरणबाट हितेन्द्रदेव शाक्यलाई हटाएर मनु सिलवालाई नियुक्ति गर्नुभएको थियो। सर्वोच्च अदालतले उक्त निर्णय उल्ट्याउँदै शाक्यलाई पूर्ववत काम गर्न दिन परमादेश जारी गरेको थियो। उहाँ अहिले पनि प्राधिकरणको प्रमुखमा कार्यरत हुनुहुन्छ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका तत्कालीन नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई प्रशासनिक निर्णयबाट 2082 जेठमा 6 महिना निलम्बन गर्दा उच्च अदालत पाटनको अन्तरिम आदेशबाट उहाँ काममा फर्किनु भएको थियो। लगानी बोर्डका प्रमुख कार्यकारी सुशील भट्ट विरुद्ध योग्यताको प्रश्न उठाउँदै हालिएको मुद्दामा पनि भट्टकै पक्षमा फैसला आएको थियो। विगतका यस्ता नजिरका आधारमा राजनैतिक नियुक्ति पाएका व्यक्तिहरूलाई चलाउँदा कानुनी आँखाले हेर्नुपर्ने पूर्व प्रशासकहरूले बताएका छन्। अब भने सरकारले राजनैतिक नियुक्ति रोक्ने सफा मनासय राखेर यस्तो निर्णय गर्न खोजेको हो भने भोलिका दिनमा नियुक्ति हुने व्यक्तिहरू खोज्ने र सिफारिस गर्ने जिम्मा लोकसेवा आयोगलाई दिन उनीहरूले सुझाएका छन्। अहिले पनि विभिन्न सेवा आयोगमा पदपूर्तिको काम लोकसेवा आयोगले नै गरिरहेको छ। सिफारिसमा लोकसेवा आयोगको अध्यक्षलाई जिम्मेवारी दिँदा नियुक्ति प्रक्रिया स्वच्छ हुने उनीहरूको भनाइरहेको छ। केही दिन अघि मोरङको सुन्दर हरैचामा देखिएको कुखुरामा लाग्ने संक्रामक रोग बर्ड फ्लू अन्यत्र पनि फैलन थालेको छ। मोरङको सुन्दर हरैचा र उर्लाबारी पछि झापामा कुखुरामा पुष्टि भएको बर्ड फ्लू संक्रमण विराटनगरमा पनि देखिएको हो। 3 दिन अघि मोरङको सुन्दर हरैचा र उर्लाबारीमा संक्रमण देखिएपछि झापाका दमक र झापा बजार क्षेत्रका फार्महरूमा पनि कुखुरामा यो रोग पुष्टि भएको छ। दमक नगरपालिका 10 मा सञ्चालित एक कुखुरा फार्ममा घातक प्रकृतिको बर्ड फ्लू भेटिएपछि त्रास फैलिएको छ। फार्ममा एकाएक कुखुरा मर्न थालेपछि नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। प्रारम्भिक परीक्षण विराटनगरमा गरिएको नमुना थप पुष्टि गर्न काठमाडौँ स्थित केन्द्रीय प्रयोगशाला पठाइएको थियो। परीक्षणपछि संक्रमण पुष्टि भएसँगै सम्बन्धित निकाय सक्रिय भएका छन्। कोशी प्रदेश सरकारले र्यापिड रेस्पोन्स टिम प्रभावित क्षेत्रमा खटाएको छ। टोलीले संक्रमित फार्मको दायरा निर्धारण गर्दै कति कुखुरा छन्, कति मरे र जोखिमको अवस्था कस्तो छ भन्ने विषयमा तथ्य सङ्कलन गरिरहेको प्रदेश कृषि निर्देशालयले जानकारी दिएको छ। झापाको झापा गाउँपालिका 7 रहेको कुखुरा फार्ममा पनि उक्त रोग पुष्टि भएको कुखुरा भेटिएका छन्। मोरङको विराटनगर क्षेत्रमा पनि संक्रमण पुष्टि भएको छ। मोरङमा मात्रै 5वटा पोल्ट्री फार्ममा रहेका कुखुरामा बर्ड फ्लू भेटिएको छ। विराटनगर महानगरपालिका 4 रहेको एक फार्ममा आइतबार संक्रमण पुष्टि भएसँगै प्रभावित स्थानको संख्या बढेको हो। संक्रमित फार्ममा कुखुरा, अन्डा, दाना र प्रयोगमा आएका सामग्री समेत नष्ट गरिने मन्त्रालयले बताएको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रतिनिधि सभा निर्वाचनको वस्तुनिष्ठ समीक्षा हुनुपर्ने भन्दै छुट्टै सुझाव माग गर्नुभएको छ। एमाले जस्तो लोकप्रिय, बलियो जनाधार र बलियो संगठन भएको पार्टी किन यो हालतमा पुग्यो, यसको निर्मम समीक्षा हुनुपर्ने भन्दै उहाँले मातहतका कमिटीबाट समीक्षा सुझाव माग गर्नुभएको छ। 2082 फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण नतिजा आइसकेको छ। निर्वाचनको परिणामले एमालेलाई ठूलो धक्का लागेको छ। नेकपा एमाले जस्तो लोकप्रिय, बलियो जनाधार र बलियो संगठन भएको पार्टी किन यो हालतमा पुग्यो, यसको वस्तुनिष्ठ समीक्षा हुनुपर्छ, भट्टराईले भन्नुभएको छ। समीक्षा आग्रह र पूर्वाग्रह भन्दा माथि उठेर गर्नुपर्ने उहाँको तर्क रहेको छ। फेरि पनि एमालेको एकता, रूपान्तरण, पुनर्गठन र पुनर्जागरणका लागि नयाँ संकल्पसहित अगाडि बढ्नुपर्ने खाँचो रहेको उहाँले बताउनुभयो। चितवनमा तेल ट्याङ्करको ठक्करबाट स्कुटरमा सवार महिलाको मृत्यु भएको छ। रत्ननगर 1 निपनी स्थित पूर्व पश्चिम राजमार्गमा भरतपुरतर्फ आउँदै गरेको ट्याङ्करले भित्री सडकबाट निस्किएको स्कुटरलाई ठक्कर दिएको थियो। लु 2 ख 2894 नम्बरको ट्याङ्करको ठक्करबाट ना 55 प 8087 नम्बरको स्कुटरमा सवार 35 वर्षीय मिना रेग्मीको घटनास्थलमा मृत्यु भएको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिनुभएको छ। स्कुटर चालक भरतपुर 7 बस्ने 53 वर्षीय पूर्ण सापकोटालाई भने केही नभएको रिजालले बताउनु भएको छ। प्रहरीका अनुसार तेल ट्याङ्करले सडक छेउमा रोकिएको ना 65 प 7883, ना 55 प 8083 नम्बरको मोटरसाइकल र एउटा साइकललाई पनि ठक्कर दिएको थियो। ट्याङ्कर र चालक अहिले प्रहरीको नियन्त्रणमा रहेका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसबाट कैलाली 5 का उम्मेद्वार रहनुभएका नरनारायण शाह मनुले दिएको अन्तर्वार्ताले यति बेला त्यहाँको राजनैतिक वृत्त तरङ्गित बनेको छ। शाह कंग्रेसको प्रदेश महामन्त्री पनि हुनुहुन्छ। धनगढीको समर्पण मिडियासँगको अन्तर्वार्तामा शाहले आफूलाई चुनाव हराउन कैलाली कंग्रेसकै जिम्मेवार 57 जना नेताहरूले विपक्षी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रेमबहादुर आलेसँग रकम लिएको दावी गरेपछि यति बेला त्यहाँको वातावरण तरङ्गित बनेको हो। आले पूर्व मन्त्री पनि हुनुहुन्छ, जो मसँग पराजित भएर तेस्रो स्थानमा आउनुभएको थियो। उहाँले एउटै लिस्ट दिनुभयो, शाहले अन्तर्वार्तामा भन्नुभएको छ। तपाईँका यी व्यक्तिले मसँग आर्थिक सहयोग लिएका छन्। मैले के देखेँ भने 57 जना मान्छेहरू जो जिम्मेवार पदमा छन्। उक्त क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका आनन्दबहादुर चन्द निर्वाचित हुँदा कंग्रेसका शाह दोस्रो र नेकपाका आले तेस्रो भएका थिए। आलेले आफू पनि पराजित भएपछि रकम लिने कंग्रेस नेताहरूको नाम आफूलाई दिएको शाहको दावी रहेको छ। तर त्यो भन्दा शाहले आलेको नाम भने उल्लेख गर्नु भएको छैन। तेस्रो भनेकाले ती पात्र आले नै भएको अनुमान गरिएको छ। शाहको उक्त अभिव्यक्तिपछि अहिले चर्को विवाद सिर्जना भएको छ। नेपाली कंग्रेस कैलाली जिल्ला कार्य समितिले विज्ञप्ति नै जारी गरी यो विषयलाई प्रस्ट्याउन भनेको छ। कैलाली कंग्रेसले त्यो प्रसङ्गको सत्य तथ्य सार्वजनिक गर्न सम्बन्धित पक्षसँग माग गरेको छ। त्यस्तै आवश्यक परे पार्टीले छानबिन गरेर दोषीलाई कडा कारवाही गर्ने पनि बताएको छ। हामी सबै जिम्मेवार पदमा छौँ, ती 57 जनाको नाम उहाँले सार्वजनिक गर्नुपर्छ। कंग्रेस जिल्ला सभापति नारायण भट्टद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यो विषयमा उहाँले स्पष्ट पार्नै पर्छ। उता आलेले भने आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले शाहले भ्रमपूर्ण र तथ्यहीन कुरा फैलाएको दावी गर्नुभएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै आलेले आफूले दिएको भनिएको सूची सार्वजनिक गर्न चुनौती समेत दिनुभएको छ। मैले प्रेस विज्ञप्ति मार्फत उहाँको अभिव्यक्तिको खण्डन गरिसकेको छु। डोटीबाट कैलाली आएर चुनाव लडेको हुँ। मेरो चरित्र हत्या गर्ने उद्देश्यले उहाँले मिडियामा बोलेका कुरा सच्याउनु पर्छ, आलेले भन्नुभयो। कैलालीमा कंग्रेसका 57 होइन, कुनै नेता कार्यकर्ता पनि मैले चिनेको छैन। अनावश्यक आरोप लगाउने विरुद्ध कानुनी उपचार खोज्छु, उहाँले भन्नुभयो। आफूले शाहलाई फोन गरेर गलत अभिव्यक्ति सच्याउन अनुरोध गरिसकेको पनि आलेले बताउनु भएको छ। उता उम्मेद्वार शाहले भने अहिले आफूसँग प्रमाणको अभावका कारण नाम सार्वजनिक गर्न अप्ठ्यारो भएको प्रतिक्रिया दिनुभएको छ। तथापि ती महानुभावहरूको विषयमा विभिन्न माध्यमबाट जानकारी लिने प्रयास गर्दैछु, कतिको सक्छु हेरौँ, शाहले प्रतिक्रिया दिनुभएको छ। पोखराको सूर्यदर्शन सहकारी पीडित कृष्ण जैसी आफै सहकारी ठगी आरोपमा पक्राउ परेका छन्। चुनावी प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीबाट कास्की 3 का उम्मेद्वार बीना गुरुङलाई उनले बच्चाको स्कुलको बिल बुझाएका थिए। राजसभा सभापति रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेर पीडितले फिर्ता नपाएको गुनासो गर्दै उनले रकम फिर्ताका लागि दबाब दिएका हुन्। उनै जैसी पोखराकै धनु सहकारी ठगी आरोपमा पक्राउ परेका हुन्। उनले 52 लाख रकम अपचलन गरेको आरोप छ। प्रहरीले उनी पक्राउ परेको पुष्टि गरेको छैन। स्रोतका अनुसार उनी पक्राउ परिसकेका छन्, यद्यपि म्याद थप हुन बाँकी रहेको बताइएको छ। सहकारीको 12 करोड 56 लाख अपचलन भएको वित्तीय विश्लेषण प्रतिवेदनमा देखाइएको छ। त्यसमा 13 जनालाई प्रतिवादी बनाइएको छ। प्रदेश सहकारी रजिस्ट्रार भेषराज रिजालका अनुसार प्रतिवेदन जिल्ला प्रहरी कार्यालय कास्कीलाई पठाइएको छ। सहकारीको रकम हिनामिना गर्नेमा पदाधिकारी र व्यवस्थापकहरूको मुख्य भूमिका देखिएको बताइएको छ। साबिक साइनो सहकारी तर्फका सञ्चालकहरू बढी देखिएको बताइएको छ। इन्जिनियर असीम बराल र सिर्जना गुरुङले मिलेमतोमा 3 करोड 17 लाख रुपियाँ हिनामिना गरेको आरोप लगाइएको छ। उनीहरूले सहकारीमा नभएका व्यक्तिको कृत्रिम नाम राखेर रकम निकालेको स्रोतले दावी गरेको छ। असीम बराल र सिर्जना गुरुङले सबैभन्दा बढी रकम हिनामिना गरेका छन्। उनीहरूको मात्रै 3 करोड 17 लाख हिनामिना देखिएको छ। स्रोतले भनेको छ, हाल सिर्जना गुरुङ अमेरिका छन् भने असीम बराल इन्जिनियर यति बेला फ्रान्समा पलायन भइसकेका छन्। जैसीले आर्टिफिसियल बचतहरू जम्मा गरेर मिटर ब्याजको लेनदेनमा रकम परिचालन गरेको आरोप लागेको छ। सहकारीका दुई व्यवस्थापकहरू विराज सुवेदी र जगत पौडेलले पनि ठूलो रकम हिनामिना गरेको खुल्न आएको छ। विराजले 2 करोड 25 लाख र जगतले 1 करोड 25 लाख रुपियाँ व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेको देखिएको बताइएको छ। प्रहरीले प्रतिवादीहरूको खोजी तीव्र पारिरहेको जानकारी दिएको छ। मध्यपूर्वमा बढ्दो सैन्य तनावको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा देखिएको छ। हवाई यात्रा महँगो र असुरक्षित भएपछि नेपाल घुम्न आउन लागेका धेरै पर्यटकहरूले यात्रा रद्द गर्न थालेका छन्। भारत, चीन र अस्ट्रेलिया बाहेकका देशबाट यहाँको सौराहा क्षेत्रमा घुम्न आउने पर्यटकले यात्रा रद्द गरेको व्यवसायीहरू बताउँछन्। विगतका वर्षमा यति बेला सौराहामा रहेका होटलहरू 80% हाराहारीमा भरिने गरेको व्यवसायीहरूको तर्क रहेको छ। उनीहरूको भनाइमा यस वर्ष यति बेला 20% हाराहारीमा मात्रै पर्यटकहरू आएका छन्। निर्वाचनका कारण 15 दिन प्रभावित बनेको सौराहाको पर्यटन क्षेत्रमा त्यस लगत्तै मध्यपूर्वको द्वन्द्वले प्रभाव पारेको छ। क्षेत्रीय होटल संघ चितवनका अध्यक्ष ओमप्रकाश पाण्डेले फेब्रुअरी, मार्च, अप्रिल महिनामा सौराहाको मुख्य पर्यटकीय मौसम भएको बताउनुहुन्छ। विगतका वर्षहरूमा यति बेला होटलका 80% कोठाहरू भरिने गरेको भन्दै उहाँले यस वर्ष 20% हाराहारीमा मात्रै कोठाहरू भरिएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, द्वन्द्व भएका मुलुक बाहेकका देशहरूबाट पनि पर्यटकहरूले बुकिङ रद्द गरिरहेका छन्। यो बेलामा चितवन राष्ट्रिय निकुञ्जमा ढड्डीहरू फाँडेर टाढा टाढासम्म देखिने भएकाले सजिलै वन्यजन्तु हेर्न सकिन्छ। ठूला एजेन्सीहरूले अधिकांश बुकिङ रद्द गरेका छन्। उहाँले भन्नुभएको छ, आकाश असुरक्षित भएपछि घुम्न आउने सम्भावना कम छ। संघका उपाध्यक्ष गुणराज थपलियाले नेपालीहरू समेत अहिले घुम्न आउन छाडेको उल्लेख गर्दै द्वन्द्वको प्रभावका कारण भएको महँगी र ती देशमा भएका आफ्ना इष्टमित्रको चिन्ताले नेपालीलाई घुम्ने र रमाउने उत्साह नभएको बताउनुहुन्छ। जहाज भाडा अत्याधिक बढ्दा पनि अन्य मुलुकबाट समेत पर्यटक नआएको उहाँले जानकारी दिनुभएको छ। पर्यटन व्यवसायी सुमन घिमिरेले आफ्नो होटलमा बुकिङ भएका 50% रद्द भएको बताउँदै अक्टोबर र नोभेम्बरतिरको स्थगित नभएको तर तत्काल द्वन्द्व रोकिएमा क्रमशः सुधार हुने उल्लेख पनि गर्नुभएको छ। विश्वभर छरिएर रहेका नेपाली मूलका नागरिक तथा गैर आवासीय नेपालीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्टै डेस्क सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले विमानस्थलको अध्यागमन र प्रस्थान कक्षमा विशेष डेस्क स्थापना गरी सेवा दिन सुरु गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत नरहरि घिमिरेका अनुसार पहिला एनआरएन र भिजा फ्री भएका मुलुक र व्यक्तिका लागि छुट्टै डेस्कको व्यवस्था गरिएको छ। अब नेपाली मूलका विदेशी नागरिकलाई पनि अध्यागमनमा छुट्टै डेस्कको व्यवस्था गरिएको छ। नेपाली भाषा, संस्कृति र मातृभूमिप्रतिको सम्बन्ध अझ सुदृढ बनाउने साथै पर्यटन र लगानी प्रबन्धन गर्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको हो। अध्यागमन विभागको यही चैत्र 8 गतेको निर्णय अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको आगमन र प्रस्थानतर्फ नेपाली मूलका विदेशी नागरिकका लागि छुट्टै लाइन र अध्यागमन डेस्कको व्यवस्था गरिएको अध्यागमन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभएको छ। बैठकमा पार्टीको 15औं महाधिवेशनको मिति तय गर्ने बारे छलफल हुने एक पदाधिकारीले जानकारी दिएका छन्। उनले भने मंगलबारको बैठकले पार्टीको 15औं महाधिवेशनको मिति तोक्न सक्नेछ। यसअघि शुक्रबार र आइतबार 2 दिन केन्द्रीय कार्यसमिति बैठक बसेको थियो। बैठकले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले भोगेको पराजयको समीक्षा गरेको थियो। त्यस्तै पार्टी उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको प्रतिवेदनमाथि छलफल गरी उक्त प्रतिवेदनलाई दस्तावेजको रूपमा स्वीकार गर्ने निर्णय पनि भएको थियो। शुक्रबार र आइतबार बसेको बैठक उपसभापति शर्माको नेतृत्वमा बसेको थियो। बैठकले सभापति गगन कुमार थापाले पेश गरेको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको थियो। यसअघिको बैठकमा सहभागी नभएका सभापति थापा आजको बैठकमा पनि सहभागी हुने नेताहरूले बताएका छन्। हलेसी तुवाङचुङ नगरपालिकाले आधारभूत अस्पतालको भवन अलपत्र पार्ने ठेकेदारको गाडी नियन्त्रणमा लिएको छ। हलेसी तुवाङचुङ नगरपालिका साथ महादेव स्थानमा निर्माणाधीन आधारभूत अस्पतालको भवन अलपत्र पार्ने निर्माण कम्पनी नमुना हिमालयन जेबी विराटनगरका ठेकेदार रमेश बस्नेतको बागमती प्रदेश 16 च 6802 नम्बरको गाडी नगरपालिकाले नियन्त्रणमा लिएको हो। आवश्यक निर्माण सामग्री तथा जनशक्तिको व्यवस्थापन गरेर ठेक्का बमोजिमको काम सुरु नभएसम्म गाडी, गाडीको चाबी र सवारी साधन दर्ता प्रमाणपत्र नियन्त्रणमा लिएको नगर प्रमुख विमला राईले जानकारी दिनुभएको छ। 2080 सालमै बनिसक्नुपर्ने 15 शय्याको आधारभूत अस्पताल भवन निर्माणको काम हालसम्म अलपत्र अवस्थामा छ। भवनको पहिलो चरणको काम समेत पूरा हुन सकेको छैन। उहाँले भन्नुभयो, काममा निरन्तरता नदेखिएको तथा पटक पटक लिखित एवं मौखिक जानकारी गराउँदा पनि प्रगति नभएपछि नगरपालिकाले गाडी कब्जामा लिएको हो। गाडी नियन्त्रणमा लिएको विषयमा जिल्ला प्रशासन कार्यालयलाई पनि लिखित जानकारी पठाइसकिएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 स्थित तिनाउ खोलामा डुबेर बेपत्ता भएका दुई भारतीय युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा भारतको उत्तर प्रदेश स्थित सन्तकवीर नगरका 17 वर्षीय फरहान अन्सारी र 17 वर्षीय नै अमान अन्सारी रहेका छन्। प्रहरीका अनुसार चैत्र 9 गते बिहान करिब 10 बजे डुबेको स्थानभन्दा करिब 100 मिटर तल फरहान अन्सारीको शव भेटिएको हो। त्यस्तै अमान अन्सारीको सोमबार दिउँसो शव फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदीले जानकारी दिनुभएको छ। उनीहरूसँगै घुम्न आएका अन्य 7 जना भने सकुशल रहेका छन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशमा रहेका नेपालीहरूलाई सीआईबीले कब्जा गरेर घन्टीमा भोट हाल्न लगाएको आरोप लगाउनु भएको छ। अध्यक्ष केसीले पार्टीको पत्रकार सम्मेलनमा बोल्दै विदेशमा रहेका डाक्टर, इन्जिनियर, वकिल, न्यायाधीश, प्रोफेसर, विद्यार्थी सबैलाई सीआईबीले कब्जा गरेको जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, उनीहरूलाई घरका आफ्ना आमा बाबु अभिभावकलाई घन्टीमा है भोट, घन्टीमा है भोट, घन्टीमा होइन भने म घर आउन्न। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने कि नहुने? अब पनि कति बुद्धि पुर्याउनु हुन्न। नेपाली जनताले खाना पाएनन्, नेपाली समाजमा भ्रष्टाचार भयो, नेपाली जनताले दुःख पाए भनेर हो। नेपाललाई चीनको विरुद्धमा लड्नको लागि उपयोग गरेको उहाँले अमेरिकाले भनेर नै काङ्ग्रेसी, एमाले र माओवादीले एमसीसी पास गरिदिएको आरोप पनि लगाउनु भएको छ। उहाँले भन्नुभयो, एसपीपी पनि उनीहरूले पास खुरुक्क गरिदिएको भए त यो गति आउँदैन थियो। एसपीपी पास गर्न मानेनन्, यसमा सिधा कुरा छ। जनताको जनमत सधैँ सही ठाउँमा नपर्न सक्छ। इतिहासमा हिटलरको उदाहरण पनि छ र ब्रिटिस साम्राज्यवादले 200 वर्ष भारतमा शासन गरेर अन्त्यमा हिन्दू मुस्लिम बीच विभाजन सिर्जना गर्दै देश टुक्र्याएर गयो। आज पनि त्यसको असर देखिएको छ। अहिले विश्वभर मानव जातिको प्रमुख शत्रु अमेरिकी साम्राज्यवाद भएको पनि उहाँले जिकिर गर्नुभएको छ। उहाँले थप्नुभयो, हामीले यसको विरुद्ध बोल्दा केही शक्तिहरूलाई असहज हुन सक्छ। नेपालभित्रका राजनीतिक घटनाक्रममा समेत बाह्य हस्तक्षेप भएको आशंका गर्नुपर्ने अवस्था छ। इरानका जनताले साहस देखाएका छन्, तर हामीले नेपालमा साम्राज्य विरुद्ध जनमत निर्माण गर्न सकेनौँ भने हाम्रो स्थिति झन जोखिमपूर्ण बन्न सक्छ। एकातिर भारतीय हस्तक्षेप र भूभाग मिचिने समस्या छ भने अर्कोतर्फ नागरिकताको विषयमा दबाव छ। अमेरिकाले नेपाल चीन सम्बन्ध कमजोर बनाउन खोजिरहेको विश्लेषण रहेको छ। उनले भने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता परियोजनालाई ऋणको पासो भनेर प्रस्तुत गरिन्छ। एमसीसी जस्ता सम्झौता मार्फत नेपाललाई रणनीतिक रूपमा प्रयोग गर्ने प्रयास भइरहेको छ। यदि नेपाली सचेत नहुने हो भने नेपाललाई ठूलो शक्ति सङ्घर्षको मैदान बन्ने खतरा भएको अध्यक्ष केसीले दावी गर्नुभएको छ। पश्चिम एसियामा इजरायल, इरान र संयुक्त राज्य अमेरिका बीचको द्वन्द्वका कारण सुरक्षा चिन्तासँगै साइबर ठगीका घटनाहरू पनि तीव्र रूपमा बढेका छन्। द्वन्द्वको त्रासबीच त्यहाँ रहेका नेपालीहरूलाई लक्षित गर्दै स्क्यामर सक्रिय बनेका छन्। पछिल्ला दिनहरूमा इजरायल, कतार, युएई लगायतका देशमा रहेका नेपालीहरूको वाट्सएप ह्याक गरेर उनीहरूकै सम्पर्क सूचीमा रहेका आफन्त तथा चिने जानेकालाई फोन गर्ने, ओटिपी कोड माग्ने र त्यसपछि रकम असुल्ने घटनाहरू बढेको पाइएको छ। स्क्यामरहरूले नेपाल दूतावासबाट बोल्दैछौँ भन्दै फोन गर्ने, आपतकालीन उद्धार वा सहयोगको बहानामा पैसा माग्ने गरेको पाइएको छ। इजरायलमा रहेका नेपालीहरूको वाट्सएप ह्याक गरेर ठगी गर्ने गिरोह सक्रिय देखिएको छ। इजरायलमा विभिन्न किसिमका नम्बरहरूबाट नेपाल एम्बेसीबाट कल गरेको भन्दै स्क्यामरले ठगी गर्ने प्रयास गरिरहेका छन्। स्क्यामरहरूले फोनमा कोड पठाउने, त्यो कोड फोन गरेर माग्ने र त्यो दिएपछि वाट्सएप ह्याक गर्ने गरेको पाइएको छ। एनआरएन इजरायलका अधिकारीहरूले यस्ता खालका घटना व्यापक बढिरहेको भन्दै सचेत रहन अनुरोध गरेका छन्। कुनै अन्जान व्यक्तिले फोन गरेर त्यस्तो किसिमको कोड मागेको खण्डमा नदिन र त्यस्ता व्यक्तिलाई तत्कालै ब्लक गर्न अनुरोध पनि गरिएको छ। यस्ता ठगी प्रयास कतार, युएई, साउदी अरेबिया, कुवेत लगायतका खाडी मुलुकहरूमा समेत देखिन थालेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई लक्षित गर्दै सामाजिक सञ्जाल र म्यासेन्जर एप मार्फत यस्तो ठगी भइरहेको जनाइएको छ। यस विषयमा सम्बन्धित देशमा रहेका नेपाली दूतावास, नेपालको परराष्ट्र मन्त्रालयले समेत सचेत गराउँदै आएको छ। कुनै पनि दूतावास वा सरकारी निकायले फोन वा सन्देश मार्फत ओटिपी कोड वा गोप्य जानकारी नमाग्न भनेका छन्। साथै अपरिचित नम्बरबाट आएको कल वा सन्देशमा विश्वास नगर्न पनि आर्थिक कारोबार गर्नु अघि आधिकारिक माध्यमबाट पुष्टि गर्न आग्रह गरिएको छ। नेपाल प्रहरीले समेत साइबर ठगीका घटना बढ्दो रहेको भन्दै नागरिकलाई बारम्बार सचेत गराउँदै आइरहेको छ। प्रहरीले ओटिपी, पासवर्ड तथा व्यक्तिगत विवरणहरू कसैलाई पनि नदिन, शंकास्पद लिङ्क क्लिक नगर्न र सामाजिक सञ्जालमा आएका अनौपचारिक सन्देशप्रति सचेत रहन आग्रह गरेको छ। अकाउन्ट ह्याक भएको शङ्का लागेमा तुरुन्तै रिकभर गरी सम्बन्धित निकायमा उजुरी दिन समेत सुझाव दिइएको छ। गत शुक्रबार र शनिबारको निरन्तर वर्षापछि काठमाडौँ उपत्यकाको मौसममा निकै सुधार आएको छ। लामो समयदेखिको धुलो र वायु प्रदूषणलाई वर्षाले पखालेपछि उपत्यकाको आकाश कञ्चन निलो देखिएको छ भने वरिपरिका डाँडाकाँडाहरू अत्यन्तै मनमोहक र सुन्दर देखिएका छन्। वर्षापछि काठमाडौँको वायुमण्डल यति सफा भएको छ कि उपत्यकाको एक छेउबाट अर्को छेउका घरहरू र डाँडाहरू प्रष्ट रूपमा देख्न सकिन्छ। आकाशमा तैरिएका सेता बादलका थुप्राहरूले उपत्यकाको सुन्दरतामा थप रौनकता थपेको छ। मनमोहक हिमाल र डाँडाकाँडा मौसम खुलेसँगै उपत्यकाका अग्ला स्थानहरूबाट उत्तरतर्फका हिमश्रृङ्खलाहरू मुस्कुराएको देख्न सकिन्छ।
वर्षाले वायुमण्डलमा रहेको धुलाका कणहरू भूमिमा झारिदिएपछि भिजिबिलिटी बढेको छ। पहाडका चुचुराहरूमा रहेका गुम्बा र मठ मन्दिरहरू निलो आकाशको पृष्ठभूमिमा निकै आकर्षक देखिएका छन्। नागार्जुन र स्वयम्भू वरपरका डाँडाहरूमा हरियाली छाएको छ, जसले गर्दा उपत्यकावासीलाई प्रकृतिसँग नजिक भएको महसुस गराइदिएको छ। नेपाल विद्यार्थी संघले विश्वविद्यालय र विद्यालयहरूमा हुने अनिश्चितकालीन तालाबन्दीलाई सधैँका लागि अन्त्य गर्ने घोषणा गरेको छ। सभापति दुजाङ शेर्पाले नेविसंघको कुनै पनि सदस्यले अब शैक्षिक संस्थामा तालाबन्दी नगर्ने प्रतिबद्धता जनाउँदै यसलाई पूर्ण कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्नुभएको छ। शेर्पाले शिक्षा क्षेत्रको सुधारका लागि मेरो शिक्षा मेरो प्रश्न कार्यक्रम अन्तर्गत विभिन्न समयमा 4 जना शिक्षा मन्त्रीहरूलाई रचनात्मक सुझाव बुझाएको बताउनु भएको छ। नेविसंघको मुख्य माग सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण गर्नु रहेको उहाँले बताउनु भएको छ, जसले दूतावासदेखि सरकारसम्मले दिने सबै छात्रवृत्तिलाई पारदर्शी बनाउनेछ। नेविसंघले पेड इन्टर्नसिप कार्यक्रमलाई सरकारी तौरबाटै ओनरसिप लिनुपर्ने, 753वटै पालिकामा स्कुल अफ फ्राइडे र डिजिटल तथा फाइनेन्सियल लिट्रेसी लागू गर्नुपर्ने माग राखेको छ। अनुसन्धान र विकासका लागि CSR board बनाएर अरबौंको कोष परिचालन गर्न सकिने योजना पनि शेर्पाले अगाडि सार्नु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको आवाजलाई सशक्त बनाउन आगामी निर्वाचनमा सर्वसहमत नेतृत्व चयन गर्न आग्रह गर्नुभएको छ। महासंघको निर्वाचनको पूर्व सन्ध्यामा आयोजित कार्यक्रममा बोल्दै उहाँले निर्वाचनमा हुने प्यानलगत विभाजनले निजी क्षेत्र झन कमजोर हुँदै गएको भन्दै समझदारीमा जोड दिनुभएको छ। अहिले देशमा 2/3 स्थायी सरकार बन्ने प्रक्रियामा रहेको र यस्तो बेला निजी क्षेत्र एक ढिक्का हुनुपर्ने उहाँको तर्क रहेको छ। उहाँले एक ढिक्का भएर आवाज उठाए मात्रै सरकारले सुन्ने उहाँको तर्क रहेको छ। आफ्नो विगतको निर्वाचन अनुभव सुनाउँदै उहाँले भोट दिन्छु भन्ने सबैले भोट नहाल्ने यथार्थलाई बुझ्न उम्मेद्वारहरूलाई आग्रह गर्नुभएको छ। विधानले पदहरू समेत बढाएकाले इगो त्यागेर पदाधिकारी तहमा सर्वसहमत नेतृत्व चयन गर्न उहाँले वरिष्ठ उपाध्यक्ष र अन्य उम्मेद्वारहरूलाई सुझाव दिनुभएको छ। निजी क्षेत्रको एउटै बलियो आवाजका लागि एकताको विकल्प नभएको उहाँको निष्कर्ष रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले महासंघका पदाधिकारीहरू कुनै पनि राजनैतिक दलमा आबद्ध हुन नदिने व्यवस्था विधानमै समावेश गर्ने घोषणा गर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित आसन्न 60औं वार्षिक साधारण सभाका लागि प्यानल घोषणा कार्यक्रममा बोल्दै श्रेष्ठले यस्तो घोषणा गर्नुभएको हो। उहाँले महासंघका पदाधिकारीहरू राजनैतिक दलसँग आबद्ध भएकै कारण निजी क्षेत्र कमजोर भएको जिकिर गर्नुभएको छ। उहाँले आगामी कार्यकालमा निजी क्षेत्रलाई सशक्त बनाउन महासंघको नेतृत्वले उद्योगी व्यवसायका गुनासा सुन्ने प्रभावकारी संयन्त्र निर्माण गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले आफ्नो अध्यक्षको कार्यकालमा डेटा र अनुसन्धानमा आधारित नीति निर्माणलाई अगाडि बढाउने स्पष्ट पार्नु भएको छ। उहाँले उद्योगीका समस्या पहिचान गरी सरकारसँग सहकार्य गरेर समाधान निकाल्ने भन्दै अब उद्योगी व्यवसायले राम्रो कुरा सुनिएन भन्ने अवस्था अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले गुनासा सङ्कलन, विश्लेषण र नतिजामुखी समाधानका लागि संस्थागत संयन्त्रको विकास गर्ने योजना समेत सुनाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छाले आगामी अध्यक्ष अञ्जन श्रेष्ठको कार्यकाल महासंघका लागि अभूतपूर्व हुने विश्वास व्यक्त गर्नुभएको छ। उम्मेदवारी घोषणा कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै गोल्छाले श्रेष्ठ एक प्रभावशाली र साहसी उद्यमी भएको बताउनु भएको छ। गोल्छाले महासंघमा नेतृत्व परिवर्तनको नयाँ परिपाटी सुरु हुन लागेको सन्दर्भमा अब आउने नेतृत्वलाई बलियो बनाउन सबैको जिम्मेवारी रहेको उल्लेख गर्नुभयो। उहाँले अध्यक्षलाई सफल बनाउन चाहेका सहयात्रीहरू टिममा हुनुपर्ने पनि बताउनु भएको छ। गोल्छाले लामो समयपछि देशभरका उद्योगी व्यवसायहरूसँग प्रत्यक्ष संवाद गर्न पाउँदा खुसी लागेको पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले निजी क्षेत्रका व्यवसायहरू एकीकृत भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। महासंघको उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै उहाँले व्यवसायहरूबीच एकता भए मात्रै सरकारले निजी क्षेत्रको आवाज सुन्ने र महत्त्व दिने बताउनु भएको छ। उहाँले वर्तमान सरकारले निजी क्षेत्रलाई ड्राइभिङ फोर्सको रूपमा लिएर 5 वर्षमा 100 बिलियन डलरको अर्थतन्त्र बनाउने लक्ष्य राखेको स्मरण गराउँदै यो लक्ष्य उद्योग, रोजगारी, उत्पादन र निर्यात बढेमा मात्रै सम्भव हुने उल्लेख गर्नुभएको छ। उहाँले आगामी दिनमा महासंघलाई अझ सशक्त रूपमा अगाडि बढाउन यो टिमको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले निजी क्षेत्रका प्रमुख संस्थाहरूबीचको एकता र सहकार्यले मात्रै मुलुकमा आर्थिक उपलब्धि प्राप्त गर्न सकिने बताउनु भएको छ। उद्योग वाणिज्य महासंघको उम्मेद्वार घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष अग्रवालले निजी क्षेत्र विभाजित हुँदा सरकार अलमलमा पर्ने र त्यसको असर समग्र अर्थतन्त्रमा पर्ने गरेको बताउनु भएको छ। अग्रवालले आफ्नो 2 वर्षीय कार्यकालमा नेपाल उद्योग वाणिज्य महासंघसँग अत्यन्तै सौहार्दपूर्ण र प्रभावकारी सहकार्य भएको पनि स्मरण गराउनुभयो। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले बुझाएको सुझाव निजी क्षेत्रको साझा सहमतिको दस्तावेज भएको पनि उहाँले बताउनु भएको छ। उहाँले आगामी नेतृत्वबाट पनि यस्तै किसिमको सहकार्य र एकताको अपेक्षा गर्नुभएको छ।
नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनको वस्तुगत तर्फका उपाध्यक्ष पदका उम्मेद्वार शिवप्रसाद घिमिरेले उत्पादनमुखी र प्रविधि मैत्री अर्थतन्त्र निर्माण आफ्नो प्रमुख एजेन्डा भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा अञ्जन श्रेष्ठ समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले आत्मनिर्भर औद्योगिक संरचना विकासका लागि विशेष औद्योगिक नीति आवश्यक रहेको औँल्याउँदै त्यसका लागि निर्णायक पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले विश्वव्यापीकरणका कारण विकासशील मुलुकतर्फ उक्लिरहेको नेपालको साना तथा मझौला उद्योग क्षेत्र जोखिममा परेको भन्दै त्यसको संरक्षण पनि आफ्नो उच्च प्राथमिकता रहेको उल्लेख गर्नुभयो। उहाँले ठूला उद्योग र साना उद्योग बीचको सहकार्यको वातावरण निर्माण गरी उत्पादन वृद्धि र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नुका साथै किसान सहकारी र उद्योगी बीच एकीकृत मूल्य श्रृङ्खलाको विकास गर्दै कृषिजन्य कच्चा पदार्थमा आधारित उद्योगलाई सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्न पहल गर्ने दावी समेत गर्नुभएको छ। सङ्कटा फुटबल क्लबले राजनैतिक स्वार्थका कारण नेपाली खेलकुदको अभिभावकीय संस्था राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाली फुटबलमा नै धराशायी बनाउने काम आरोप लगाएको छ। श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको भन्दै अध्यागमन विभागले शहीद स्मारक महिला लिग र राष्ट्रिय लिग रोक्न निर्देशन दिएपछि नेपालको घरेलु फुटबल यति बेला ठप्प छ। सङ्कटाले श्रम स्वीकृतिका लागि आफूहरूले पटक पटक प्रयास गरे पनि राखेपले राजनैतिक स्वार्थका कारण रोकेको आरोप लगाएको छ। सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले करिब 2 महिनादेखि श्रम स्वीकृतिका लागि आवश्यक कागजात दिए पनि अनेक बहानामा राखेपले रोकेको बताउनुभयो। एउटा व्यक्ति जाँदा श्रम स्वीकृतिका लागि सिफारिस दिने तर संस्थालाई भने रोकेको सङ्कटाको भनाइरहेको छ। राखेप कर्मचारीको खराब प्रवृत्तिकै कारण नेपाली गतिविधि प्रभावित भएको सङ्कटाले आरोप लगाएको छ। सङ्कटाले दुईवटा लिगमा महिला र पुरुष टोली निर्माणका लागि झण्डै 2 करोड खर्च गरे पनि राखेपकै कारण त्यो डुब्न लागेको बताएको छ। सङ्कटाले 2 हप्ताभित्र लिग सञ्चालन गर्न नसके आफूहरूले विदेशी र स्वदेशी दुवै खेलाडीलाई रिलिज गर्ने उल्लेख गरेको छ। विदेशी खेलाडीहरूले पटक पटक श्रम स्वीकृतिबारे सोध्ने गरेका छन् र त्यसमा आफूहरूले कुनै जवाफ दिन नसकेको सङ्कटा क्लबले उल्लेख गरेको छ। के हामीलाई पक्राउ गर्छ हो भन्ने विदेशी खेलाडीले प्रश्न गर्ने गरेको र त्यसको कारण राखेप नै बनेको उनीहरूको आरोप छ। सङ्कटा क्लबका अध्यक्ष इन्द्रमानले अखिल नेपाल फुटबल संघ एन्फासँगको रिस क्लबमाथि थुपारेर राखेपले अन्याय गरेको बताएका छन्। जतिसक्दो चाँडो एन्फा र राखेपलाई समस्या समाधानका लागि उनले आग्रह पनि गरेका छन्। सङ्कटाका अध्यक्ष तुलाधरले श्रम स्वीकृतिका लागि सिफारिस लिन जाँदा खेलकुद मन्त्रालयका सचिवले दुर्व्यवहार गरेको आरोप पनि लगाएका छन्। विदेशी खेलाडीमाथि रङ्गभेदी टिप्पणी गरेको उनले खुलासा गरेका छन्। उनले राखेपका संघ संस्था प्रमुखले पनि गलत व्यवहार गर्ने र झुलाउने काम गरेको उल्लेख गरेका छन्। सङ्कटा महिला फुटबल टोलीका कप्तान यशोदा साई ठकुरीले लिगका लागि धेरै मेहनत गरेर लामो समयदेखि तयारी गरे पनि अहिले बीचमा नै अवरोध हुँदा खेलाडीहरू समस्यामा परेको बताएकी छन्। उनले आफूहरूले जति सक्दो छिटो खेल हुने वातावरण बनाइदिन आग्रह पनि गरेको बताएकी छन्। विदेशी खेलाडीले कहिले सुरु हुन्छ भनेर सोध्ने गरे पनि आफूहरूले जवाब दिन नसकेको उनीहरूको गुनासो रहेको छ। नेपाली राष्ट्रिय कराते टोलीकी सदस्य तथा ऐतिहासिक पदक विजेता एरिका गुरुङलाई तमुदी एसोसिएसन युकेले आफ्नो सद्भावना दूत नियुक्त गरेको छ। त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चमा सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै एरिकालाई आगामी एक वर्षका लागि उक्त जिम्मेवारी प्रदान गरिएको हो। सन् 2026को अप्रिलदेखि सन् 2027को अप्रिलसम्मका लागि उनलाई सद्भावना दूत नियुक्त गरेको तमुदी एसोसिएसन युकेले जानकारी दिएको छ। तमुदी एसोसिएसन युकेका अध्यक्ष जुमकाजी गुरुङ र उपाध्यक्ष कमल गुरुङका साथै एरिका गुरुङ, नेपाल कराते महासंघका अध्यक्ष दावा गुरुङ र प्रशिक्षक कुशल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विश्व नम्बर 1 बन्नका लागि एरिकालाई तमुदी एसोसिएसन युकेले सहयोग गर्ने भएको छ। सम्झौता अनुसार विश्व कराते महासंघ WKF र एसियन कराते महासंघ AKF का आधिकारिक प्रतियोगिता खेल्न तमुदी एसोसिएसन युकेले टिकट, आवश्यक खेल सामग्री, ट्र्याक सुट र हरेक प्रतियोगिताका लागि 500 अमेरिकी डलर उपलब्ध गराउने भएको छ। एरिकाले भने तमुदी एसोसिएसन युकेको लोगो अंकित दोपक र ट्र्याक सुट लगाएर प्रतियोगिता खेल्ने भएकी छन्। नेपाल राष्ट्रिय कराते टोलीका प्रशिक्षक कुशल श्रेष्ठले एसियन गेम्स र दक्षिण एसियाली खेलकुदमा राज्यको लगानी हुने भएकाले त्यसमा सहयोग नलिने स्पष्ट पारेका छन्। साथै WKF र AKF अन्तर्गतका प्रमुख प्रतियोगितामा भने उनको सहभागिता सुनिश्चित गरिनेछ। एरिकाले सन् 2026 र 27मा आयोजना हुने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू karate premier league, Asian championship, विश्व स्तरीय कराते च्याम्पियनसिप तथा अन्य खुला प्रतियोगितामा प्रतिस्पर्धा गर्ने भएकी छन्। जल तथा मौसम विज्ञान विभागले हाल 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएकोमा निकट भविष्यमै 7 दिनसम्मको पूर्वानुमान गर्ने योजना बनाएको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसम विज्ञ राजु प्रधानाङ्गले यसबारे जानकारी दिनुभएको छ। मौसमजन्य विपदबाट हुने जनधनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानलाई थप भरपर्दो र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिएको छ। प्रधानाङ्गले पूर्वानुमानको शुद्धताका लागि अवलोकनका तथ्याङ्कहरू गुणस्तरीय हुनुपर्ने बताउनु भएको छ। नेपालमा हरेक वर्ष भारी वर्षा र हावाहुरी, असिना र डढेलो जस्ता मौसमी प्रकोपले ठूलो क्षति पुर्याइरहेको उल्लेख गर्दै उहाँले विभागले हाल भू उपग्रह, राडार, रेडियो सोन्ड र जमिनमा आधारित मौसम केन्द्रहरूबाट तथ्याङ्क सङ्कलन गरिरहेको जानकारी दिनुभयो। प्रधानाङ्गका अनुसार विभागले हाल न्युमेरिकल वेदर मोडलिङ मार्फत 3 दिनसम्मको पूर्वानुमान नियमित रूपमा जारी गर्दै आएको छ। यो तथ्याङ्क सडक विभाग, खानी तथा भूवर्ग विभाग र कृषि सूचना तथा तालिम केन्द्र जस्ता निकायहरूलाई पूर्व तयारी र निर्णय प्रक्रियाका लागि उपलब्ध गराइँदै आएको छ। विभागले हाल पर्वतारोहण, हवाई उड्डयन, कृषि र सहरी क्षेत्रका लागि विशेष पूर्वानुमान प्रदान गरिरहेको छ। विशेष गरी हवाई मौसम सेवालाई डिजिटलाइज गरिएको र 21वटा स्थानीय तहका लागि प्रभावमा आधारित पूर्वानुमान सुरु गरिएको उहाँले जानकारी दिनुभयो। परनिर्भरता चुलिँदै जाँदा नेपालको व्यापार घाटा झन पछि झन बढ्दै गएको छ। भन्सार विभागले सार्वजनिक गरेको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार छिमेकी मुलुक भारत, चीनसहित 5वटा देशसँग मात्रै नेपालको व्यापार घाटा झण्डै 10 खर्ब रुपियाँ बेहोरेको छ। गत फागुन मसान्तसम्ममा नेपालले भारतसँग 67 अर्ब 39 करोड व्यापार घाटा बेहोरेको छ। यस अवधिसम्ममा भारतबाट 7 खर्ब 24 अर्ब 6 करोड रुपियाँको वस्तु आयात भएको छ भने 1 खर्ब 56 अर्ब 66 करोड रुपियाँ बराबरको निर्यात भएको छ। त्यस्तै छिमेकी मुलुक चीनसँग 2 खर्ब 75 अर्ब 66 करोड रुपियाँको आयात भएको र 98 करोड 33 लाख रुपियाँको मात्रै निर्यात गर्दा 2 खर्ब 64 अर्ब 68 करोड 36 लाख रुपियाँको व्यापार घाटा बेहोर्नु परेको छ। नेपालले बढी व्यापार घाटा बेहोरेका मुलुकमा अर्जेन्टिना, संयुक्त अरब इमिरेट्स र इन्डोनेसिया लगायतका देशहरू रहेका छन्। अर्जेन्टिनासँग नेपालले व्यापार घाटा 75 अर्ब रुपियाँ भन्दा बढी बेहोरेको छ भने संयुक्त अरब इमिरेट्ससँग नेपालले 44 अर्ब 41 करोड घाटा बेहोरेको छ। त्यस्तै इन्डोनेसियासँग 14 अर्ब भन्दा बढी व्यापार घाटा बेहोरेको छ। अन्य मुलुकहरूसँग पनि नेपालले व्यापार घाटा बेहोरेको छ। समग्रमा हेर्दा चालु आर्थिक वर्ष 2082-83 को फागुन मसान्तसम्ममा मुलुकले करिब 11 खर्ब रुपियाँ व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार यो अवधिमा कुल 14 खर्ब 40 अर्ब 36 करोड 22 लाख कुल वैदेशिक व्यापार हुँदा 10 खर्ब 98 अर्ब 13 करोड 82 लाख घाटा बेहोरेको छ। विभागको पछिल्लो तथ्याङ्क अनुसार 8 महिनामा 12 खर्ब 89 अर्ब 25 करोडको आयात र 1 खर्ब 91 अर्ब 11 करोड 20 लाख बराबरको निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 12.54% र निर्यात 29.38%ले बढेको हो। सोमबार नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से 5.01 अङ्कले बढेर 2936.56 बिन्दुमा बन्द भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकम भने घटेको छ। आइतबार 23 अर्ब 59 करोड रुपियाँको सेयर कारोबार भएकोमा सोमबार 15 अर्ब 78 करोडमा सीमित भएको छ। उक्त दिन 342वटा धितोपत्रको 3 करोड 80 लाख 73,945 किता सेयर किनबेच भएको हो। सोमबार 102 कम्पनीको सेयर मूल्य बढेको छ भने 154वटाको घटेको छ। त्यस्तै 8 कम्पनी स्थिर छन्। उक्त दिन 6 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। एसियन ब्याट्रिज लिमिटेडले नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीलाई आफ्नो आधिकारिक ब्रान्ड एम्बेसडर नियुक्त गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनलाई फेस अफ the ब्रान्डका रूपमा सार्वजनिक गरेको हो। कम्पनीका अनुसार एरीको ऊर्जा, उत्कृष्ट प्रदर्शन र भरोसायोग्य छवि आफ्नो नारा छल्छ ढुक्कलेसँग मेल खाने भएकाले यो सहकार्य गरिएको हो। कम्पनीका अध्यक्ष सुरेश लोहनीले एरीको व्यक्तित्वले ब्रान्डलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। एरीले पनि स्वदेशी ब्रान्डसँग जोडिन पाउँदा खुसी व्यक्त गर्दै उपभोक्ता माझ सकारात्मक सन्देश दिने बताएका छन्। सन् 2021मा स्थापना भएको एसियन ब्याट्रिज नेपालकै अग्रणी ऊर्जा समाधान प्रदायक कम्पनी हो, जसले देशभर 200वटा भन्दा बढी डिलर मार्फत सेवा दिँदै आइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विगत 2 दिनमा अमेरिका र इरानबीच भएको वार्ता फलदायी बनेको र इरान विरुद्ध हुने अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय गरेको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा मध्यपूर्वमा हाम्रा शत्रुताहरूको पूर्ण र समग्र समाधानको सम्बन्धबारे धेरै राम्रो र फलदायी कुराकानी भएको उल्लेख गरेका छन्। ट्रम्पका अनुसार इरानको ऊर्जा पूर्वाधारमा हुने सबै अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय भएको छ। यसअघि इरानको राष्ट्रिय रक्षा परिषदले इरानी तट वा टापुहरूमा आक्रमण गर्ने कुनै पनि प्रयासले फारसको खाडीका सबै सञ्चार लाइनहरूमा माइन बिछ्याउने भनेको थियो। इरानलाई होर्मुज स्ट्रेट पुनः खोल्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको समयसीमा सकिँदैछ। ट्रम्पको यो घोषणालाई विश्व बजारले सकारात्मक प्रतिक्रिया दिएका छन्। बीबीसीका अनुसार कच्चा तेलको मूल्य 13%ले घटेर प्रति ब्यालर करिब $96 पुगेको छ। यसअघि 2% भन्दा बढीले घटेको FTSE 100 सूचकाङ्क अहिले 0.5%ले बढेको छ। ग्यासको मूल्य 159 पेन्स प्रति थर्मबाट घटेर करिब 139 पेन्समा झरेको छ। यसअघि 5.12% पुगेको बेलायतको 10 वर्षीय सरकारी बन्डको प्रतिफल अहिले घटेर 4.89%मा झरेको छ, जुन सोमबारको दिनको सुरुवात भन्दा पनि कमी हो। इरानका आणविक संयन्त्रहरूमा आक्रमण स्थगित गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई इरानले पछि हट्न बाध्य भएको भनेर कडा टिप्पणी दिएको छ। अफगानिस्तानको काबुल स्थित इरानी दूतावासले ट्रम्पले इरानको कडा चेतावनीपछि आक्रमण नगर्ने निर्णय गरेको प्रतिक्रिया दिएको छ। दूतावासका अनुसार इरानको स्पष्ट सन्देशपछि अमेरिका पछाडि हट्न बाध्य भएको हो। यसैबीच इरानी समाचार एजेन्सी तस्मिनले पनि ट्रम्पको निर्णयलाई पछाडि हटेको रूपमा व्याख्या गर्दै ट्रम्प ब्याक्स डाउन शीर्षकमा टिप्पणी गरेको छ। ट्रम्पले यसअघि इरानका आणविक तथा ऊर्जा संरचनामाथि 48 घण्टाभित्र आक्रमण नगर्न चेतावनी दिएका थिए। अमेरिकाले युक्रेनलाई रुसबारे खुफिया सूचना दिन बन्द गरेमा आफूले पनि इरानलाई त्यस्तो सूचना दिन बन्द गर्ने रुसले प्रस्ताव राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विकफ र ट्रम्पका ज्वाइँ जेरेड क्रुसनसँग गत हप्ता अमेरिकाको मायामीमा भएको भेटका क्रममा रुसी दूत किरिल दिमित्रिएभले यस्तो प्रस्ताव गरेका हुन्। तर अमेरिकाले भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सो प्रस्ताव अस्वीकार गरेको भनेर सो विषयबारे जानकार दुई व्यक्तिहरूको हवाला दिँदै अमेरिकी अनलाइन पोलिटिकोले लेखेको छ। अमेरिकाले सो प्रस्ताव अस्वीकार गरे पनि त्यसले युरोपेली देशहरूमा भने चिन्ता जगाएको छ। पुटिनले अमेरिका र युरोपेली देशहरूबीच फाटो ल्याउन कोसिस गरिरहेको भनेर उनीहरू चिन्तित भएका छन्। इरान र अमेरिका र इरानसँगको जारी युद्धमा रुसले सैन्य सहयोग प्रदान गरिरहेको इरानले पनि स्वीकार गरेको छ। अमेरिकी मिडिया एमएस नाउसँगको अन्तर्वार्तामा इरानी विदेश मन्त्री अब्बास अराक्चीले युद्धको समयमा रुस इरानका लागि रणनीतिक साझेदारी भएको बताएका थिए। न्युयोर्कको लागार्डिया विमानस्थलमा ट्रकसँग ठोकिएर दुर्घटनामा परेको जहाजका दुवै पाइलटको मृत्यु भएको छ भने अन्य धेरैजना घाइते भएका छन्। जहाजमा चालक दलका 4 सदस्य र 72 जना यात्रु सवार थिए। बन्दरगाह प्राधिकरण कार्यकारी निर्देशक क्याथरिन गार्सियाले पत्रकार सम्मेलनमा यस्तो जानकारी गराएकी हुन्। उनले भनिन्, एयर क्यानाडाको विमानमा 72 यात्रु र 4 चालक दलका सदस्य थिए। 41 जना यात्रु र चालक दललाई अस्पताल लगिएको छ। अहिलेसम्म 32 जनालाई डिस्चार्ज गरिएको छ, तर केहीलाई गम्भीर चोटपटक लागेको छ। सीबीएस न्युजले गरेको रिपोर्ट अनुसार क्यानाडाको मोन्ट्रियलबाट उडेको विमान लागार्डिया विमानस्थलमा अवतरण गरेको थियो। अवतरणपछि CRJ 900 मोडलको सानो विमान धावन मार्गमा रोकिने क्रममा विमानस्थल सञ्चालन गर्ने न्युयोर्क र न्यू जर्सीको पोर्ट अथोरिटीको ट्रकसँग ठोक्किन पुगेको थियो। पश्चिम एसियामा बढ्दै गएको युद्धको डढेलो र तनावका बीच पहिलो पटक सार्वजनिक रूपमा मुख खोलेका छन्। लोकसभामा 25 मिनट लामो विशेष सम्बोधन गर्दै मोदीले युद्धको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै तनाव तत्काल अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। उनले संवाद र कूटनीतिबाटै समस्याको समाधान खोजिनुपर्ने बताउँदै नागरिक बस्ती र पावर प्लान्टहरूमा गरिने आक्रमण कुनै पनि हालतमा मन्जुर नहुने स्पष्ट पारेका छन्। विशेष गरी विश्व व्यापारको महत्त्वपूर्ण मार्ग स्ट्रेट अफ हर्मुजमा अवरोध पुर्याउने कार्य भारतका लागि स्वीकार्य नहुने उनले कडा चेतावनी दिएका छन्। प्रधानमन्त्री मोदीले युद्धका कारण भारतमा तेल र ग्यासको सङ्कट आउन नदिन सरकारले विशेष रणनीति अपनाएको जानकारी दिएका छन्। पहिले 27 देशबाट मात्र पेट्रोलियम पदार्थ आयात गरिरहेको भारतले अहिले त्यसलाई बढाएर 41 देश पुर्याएको छ। भारतसँग हाल 53 लाख मेट्रिक टनभन्दा बढीको रणनीतिक पेट्रोलियम भण्डारण सुरक्षित रहेको र यसलाई बढाएर 65 लाख मेट्रिक टन पुर्याउने काम भइरहेको उनले बताएका छन्। विश्वव्यापी आपूर्ति श्रृङ्खलामा अवरोध आए पनि भारतीय किसानलाई सस्तो मूल्यमा मल उपलब्ध गराउन र ऊर्जा सङ्कट टार्न सरकारले हरसम्भव प्रयास गरिरहेको उनले बताएका छन्। पश्चिम एसियामा रहेको करिब 1 करोड भारतीयहरूको सुरक्षालाई सरकारले उच्च प्राथमिकतामा राखेको मोदीले उल्लेख गरेका छन्। युद्धग्रस्त क्षेत्रबाट अहिलेसम्म 3,75,000 भारतीयहरू स्वदेश फर्किसकेका छन्, जसमा इरानबाट मात्रै 1000 भन्दा बढी नागरिक र 700 भन्दा बढी मेडिकल विद्यार्थीहरू फर्केका छन्। भारतीय जहाजहरूको सुरक्षित आवागमनका लागि सरकारले आफ्ना सहयोगी राष्ट्रहरूसँग निरन्तर संवाद गरिरहेको र आयात निर्यातमा आउने अवरोध हटाउन एउटा विशेष कार्यदलले दैनिक रूपमा काम गरिरहेको उनले जानकारी दिएका छन्। आगामी गर्मी मौसममा बढ्ने बिजुलीको मागलाई मध्यनजर गर्दै पावर प्लान्टहरूमा कोइलाको पर्याप्त मौजात राखिएको र ऊर्जा क्षेत्रको सूक्ष्म निगरानी भइरहेको मोदीले बताएका छन्। पश्चिम एसिया विश्व अर्थतन्त्रको मेरुदण्ड र ऊर्जाको मुख्य स्रोत भएकाले त्यहाँको अशान्तिले विश्वलाई नै असर गर्ने गरेको उनको तर्क रहेको छ। संयुक्त राज्य अमेरिकाले विश्वव्यापी ऊर्जा बजारमा प्रभुत्व जमाउने सिद्धान्त पछ्याइरहेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभले बताएका छन्। लाभरोभका अनुसार संयुक्त राज्य अमेरिकाले आफ्नो स्वार्थ सधैँ अन्तर्राष्ट्रिय सम्झौताहरूभन्दा माथि रहने सिद्धान्त पछ्याउँछ। उनीहरू संयुक्त राज्य अमेरिका केवल आफ्नो समृद्धिको मात्रै ख्याल गर्छन्। टर्कीको इस्तानबुल सहरको मध्यभागमा एउटा भवन भत्किँदा धेरै मानिसहरू भग्नावशेषमा पुरिएको स्थानीय सञ्चार माध्यम एनटिभीले जानकारी दिएको छ। एनटिभीका अनुसार सहरको युरोपेलीतर्फ पर्ने फतिह जिल्लामा उक्त दुर्घटना भएको हो। घटनास्थलबाट प्राप्त प्रत्यक्ष दृश्यहरूमा ठूला संख्यामा दमकल, स्वास्थ्य कर्मी र प्रहरी टोलीहरू परिचालन गरिएको देखिएको छ। भग्नावशेषमा पुरिएका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य भइरहेको पनि बताइएको छ। भग्नावशेषबाट हालसम्म 2 जनाको जीवित उद्धार गरी उपचारका लागि नजिकैको अस्पताल पठाइएको पनि जनाएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा टन्नै खाएर पनि कसरी मोटोपना घटाउन सकिन्छ? टन्न खाएर पनि मोटोपना घटाउन सकिन्छ भन्ने सुन्दा तपाईँ हामीलाई अचम्म लाग्न सक्छ। आहारविद योगिता सापकोटाका अनुसार हामीले हाम्रो खानामा भएको क्यालोरीको मात्रा घटाएर पोषक तत्त्व नघटाउँदा पनि मोटोपना घटाउन सक्छौँ। यसले गर्दा शरीरको बोसो घट्दैन, बरु मांसपेशी र शरीरको पानी घट्न थाल्छ, जुन अत्यन्तै हानिकारक हुन्छ। किनभने घट्नुपर्ने त बोसो मात्र हो। हाम्रो उमेर, शरीर, जीवनशैली अनुसार कति क्यालोरी लिने भन्ने कुरा तय गरी क्यालोरीको सन्तुलन मिलाएर खान सकेमा शरीरमा बोसो बढ्दैन, जसले मोटोपना नियन्त्रणमा सहयोग गर्छ। उनका अनुसार शरीरलाई कार्बोहाइड्रेट, प्रोटिन, बोसो जस्ता सबै पोषक तत्त्व चाहिन्छ। रेसादार ताजा खानेकुरामा पोषक तत्त्व पाइन्छ। बजारमा उपलब्ध प्रशोधित खानेकुरामा होइन, टन्नै सागपात, गेडागुडी तथा आफ्नो भूगोलमा पाइने मौसमी फलफुलहरू खानुपर्छ। गाजर, मुला, काँक्रो, केराउ, राजमा, चना, काउली, ब्रोकाउली आदि खानुपर्छ। यी खानेकुराहरूले कहिले पनि मोटोपना बढ्दैन। मोटोपना घटाउने भनेको पेट वा आधा पेट बस्नु पर्दैन। उच्च क्यालोरी भएका खानेकुरा नखाए हुन्छ। बजारमा पाइने प्रशोधित खानेकुरा चाउचाउ, बिस्कुट, चिप्स, कोकाकोला, पेप्सी आदि उच्च क्यालोरीयुक्त खानेकुरा हुन्। यस्ता खानेकुराबाट शरीरलाई जरुरी पोषक तत्त्व प्राप्त हुँदैन। त्यसैले जङ्क फुड, कोल्ड ड्रिङ्क्स जस्ता तयारी खानेकुराहरूको सेवन आजैबाट छाडेर टन्नै खाएर पनि मोटोपना घटाउन आहारविद सापकोटाको सुझाव रहेको छ। विभिन्न अध्ययनहरूले देखाएका विवरण यस प्रकार छन्। लो क्यालोरी डेन्सिटी भएका खानेकुराहरू खोज्ने। धेरै मात्रामा खाँदा पनि कम क्यालोरी हुने खानेकुराहरू छनौट गर्नुपर्छ। यसले पेट भरिएको सङ्केत दिन्छ, तर शरीरमा अनावश्यक बोसो जम्न भने दिँदैन। हरियो सागसब्जी र सलाद, काँक्रो, गाजर, बन्दाकोपी र ब्रोकाउली जस्ता तरकारी जति खाए पनि खासै धेरै क्यालोरी हुँदैन। पानीको मात्रा बढी भएका फलफुल, खरबुजा, सुन्तला र स्याउ जस्ता फलफुलहरूले पेट छिटो भर्छन्। प्रोटिन र फाइबरमा जोड। यी दुई तत्त्वहरूले भोक ढिलो लगाउँछ र मेटाबोलिजमलाई सक्रिय राख्छन्। प्रोटिनमा अन्डा, दाल, गेडागुडी र पनिर जस्ता खानेकुराहरूले तृप्तिको महसुस गराउँछन्। फाइबर ओट्स, मकै, फापर र कोदो जस्ता खस्रो अन्नमा फाइबर बढी हुन्छ, जसले पाचन प्रक्रियालाई सुस्त बनाई धेरै बेरसम्म भोक लाग्दैन। पानीको सही मात्रामा प्रयोग। धेरै पटक हामीलाई भोक लागेको महसुस हुँदा वास्तवमा तिर्खा लागेको हुन सक्छ। खाना खानुभन्दा 30 मिनट अगाडि 1-2 ग्लास पानी पिउनाले पेट अलि भरिएको महसुस हुन्छ र खाना कम खाइन्छ। चिनीयुक्त पेय पदार्थ, कोक, फेन्टा, जुसको सट्टा सादा पानी वा कागती पानी पिउने बानी बसाल्नुहोस्। खाने तरिकामा परिवर्तन। बिस्तारै चपाएर खाने। मस्तिष्कलाई पेट भरिएको सङ्केत पाउन करिब 20 मिनट लाग्छ। बिस्तारै चपाएर खाँदा थोरै खानाले पनि पेट भरिन्छ। खाना कचौरा प्लेटको प्रयोग। ठुला प्लेटमा थोरै खाना देख्दा मानसिक रूपमा अझै खाना बाँकी छ जस्तो लाग्छ। त्यो प्लेटमा खाना टन्न देखिँदा अघाएको महसुस हुन्छ। अल्ट्रा प्रोसेस्ड फुड। प्याकेटमा पाइने चिप्स, बिस्कुट र तयारी चाउचाउमा क्यालोरी धेरै हुन्छ, तर पोषण भने कम हुन्छ। यस्ता खानेकुरा जति खाए पनि अघाएको महसुस हुँदैन। त्यसैले यस्ता खानेकुराहरूबाट टाढै रहनुपर्छ। साथै चिनी, कफी वा मिठाईमा हुने अतिरिक्त चिनीले मोटोपना छिटो बढाउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।